सरकारले भन्यो त्यो भूमि छोड्नुपर्छ, त्यहाँबाट सेना हट्नुपर्छ, एकचोटि कता कता झिनो स्वरमा भनेको सुन्यो। त्यसपछि चाहिँ सरकारले भारतीय शासकहरूसँग यो हाम्रो भूभाग हो, तिमीहरूले यो भूभागलाई किन चाहिँ अब आफ्नो चाहिँ नक्सामा राख्यौ भनेर अहिलेसम्म त्यो गतिविधि गरेको, सरकार अगाडि बढेको तपाईँ हामीले सुनेका छैनौँ। त्यस कारणले हामीले गर्दैछौँ भनिरहेछ, त गरेको भए त हामीले देखिहाल्थ्यौँ। त्यसो भएको हुनाले हामीले तपाईँहरूलाई अनुरोध गर्नुपर्ने कुरा के हो भने, हामीले सानो खरबारीको टुक्रो, सानो घर घडेरी, सानो आफ्नो खेतको अथवा बारीको टुक्रो सँधियारले मिच्यो भने हामीलाई कति पिरल लाग्छ। हामीले कचहरी गर्छौँ, पुलिस चौकीमा जान्छौँ, आवश्यक पऱ्यो भने अदालतमा पनि जान्छौँ। हाम्रो सानो मिचिएको घरको चाहिँ खरबारीको टुक्रो अथवा चाहिँ खेतको साँध, बारीको साँध सानो मिचियो भने हामीलाई कस्तो हुन्छ, कति पोल्छ। त्यस कारणले आज नेपालको यति ठुलो भूभाग सुस्तामा मात्रै 14,000 हेक्टर भूभाग चाहिँ मिचिराखेको छ उसले। त्यस कारणले यो स्थितिमा हाम्रा चाहिँ पुर्खाले आर्जेको हाम्रो भूभाग, हाम्रो जमिनमाथि भारतीयहरूले यसरी अतिक्रमण गर्दाखेरि देशका शासकहरूले नेपाली जनताको नेतृत्व गरेर त्यो भूभाग चाहिँ हाम्रो चाहिँ फर्काउने ठाउँमा उनीहरूले चाहिँ चाकरी गरिरहेछन्, दलाली गरिरहेछन्, हाम्रो त्यो छोडिदिन पर्यो भनिरहेछन्। त्यसो भएर यी शासकहरूले त्यो फर्काउँछन् भन्ने आशमा हामी बस्ने होइन। नेपाली जनताले यो कार्यक्रम आज 9 दलले राखेको कार्यक्रम चाहिँ 7वटै प्रदेशमा छ। 9 दलले 7वटै प्रदेशमा यो कार्यक्रम राखेको छ। आउँदो दिनमा पनि हाम्रो त्यो भूभाग फिर्ता हुनुपर्छ भन्ने अभियानमा हामी लाग्नुपर्छ। हामीले नजोगाए हाम्रो चाहिँ पुर्खाले आर्जेको हाम्रो भूभाग भारतले खाएको खाइ च्यापे च्यापे गर्छ, सिक्किमको हालत हुन्छ, जम्मू कश्मीरको हालत हुन्छ नेपाल। त्यस कारणले यो अभियानको महत्त्व तपाईँहरूले बुझिहाल्नुभयो। अर्को कुरा के छ भने अमेरिकाले एउटा योजना चाहिँ ल्याइराखेको छ, एमसिसी भन्ने। त्यो अमेरिकाको गरिब देशलाई हामी जस्ता बाटो खन्न नसक्ने, बिजुली अब नदी नालामाथि विदेशीले चाहिँ होल्ड गर्ने, नेपालीले चाहिँ केही गर्न नसक्ने, हामीलाई यस्तो अपाङ्ग बनाएर यहाँ अमेरिकाले यहाँ अब बिजुली निकालिदिने तपाईँलाई। त्यो निकाल्यो बिजुली चाहिँ बुटवलबाट गोरखपुरसम्म लाइन पनि प्रसारण लाइन पनि लाने, त्यो एमसिसी 55 अरब रुपियाँ दिने भनेर हामीलाई त्यस खालको सम्झौतामा यहाँ फसाएका छन्। र स्वयं प्रधानमन्त्रीले कारबाहीमा परेर अहिले चाहिँ जुन कृष्णबहादुर महरा छन् उनलाई नै त्यो विधेयक संसदमा दर्ता गरेन भनेर अहिलेको प्रधानमन्त्रीको स्पष्ट चाहिँ अन्तर्वार्ता आएछ कान्तिपुरमा। त्यो मङ्सिरको पुसको अन्तर्वार्ता चाहिँ कान्तिपुरमा आएको छ डिटेल एमसिसीको बारेमा। त्यस कारणले अमेरिकाले नेपाली जनता भोका भए, नेपाली जनता नाङ्गा भए, नेपाली जनता बेरोजगार भए, नेपाली जनता अँधेरामा बस्न पर्यो, नेपालको बिजुली चाहिँ विदेशमा बेच्न नेपाली जनताले पाएनन् भएर अमेरिकी साम्राज्यवादले हामीलाई त्यो योजना भिराएको होइन। अहिले पनि मभन्दा पहिले बोल्ने वक्ता साथीहरूले भनिहाल्नुभयो कि नेपाल अत्यन्त महत्त्वपूर्ण ठाउँ छ कि तपाईँ चाहिँ यहाँ दुईवटा ठुला देशको बिचमा चीन र भारतको बिचमा हामी बसिरहेका छौँ। त्यस हुनाले चीनले जुन खालको एउटा पुँजीवादको विकास गरेको छ, उद्योग धन्दा कल कारखाना गरेको छ, अहिले अमेरिकालाई सबभन्दा टाउको के दुखेको छ भने अमेरिकाले बेचिराखेका बजार, कब्जा गरिराखेको बजार चाइनाले कब्जा गर्दै गइराखेको छ। त्यसो हुनाले चाइनालाई घेरा हाल्नको लागि त्यो एमसिसी योजना अनुसार आइपिएस भन्छ, इन्डो रणनीतिक योजना, त्यो योजना अनुसार चाहिँ नेपालमा चाहिँ एउटा सैनिक क्याम्प बनाउने र नेपाललाई पनि आफ्नो सैनिक क्याम्पमा राखेर जसरी अमेरिकाको लामो समयदेखि जापानमा सैनिक क्याम्प छ, जापान जस्तो शक्तिशाली देशमा, दक्षिण कोरियामा छ, त्यस कारणले यो मुलुकमा नेपालमा सैनिक तपाईँ चाहिँ एउटा क्याम्प गरेर नेपाललाई सँगै आफ्नो चाहिँ यो योजनामा मिलाएर नेपाल, भारत, श्रीलङ्का, मालदिप्स, पाकिस्तान, इन्डोनेसिया यी विभिन्न मुलुकहरूलाई त्यो सैनिक अखडा यहाँ नेपालमा बनाएर चीनसँग चाहिँ लड्ने चाहिँ योजना छ, उसको रणनीति। यहाँका शासकहरूले टुप्पीदेखि पैतालासम्मको जोड बल मिलाएर सत्ताधारी मात्रै होइन प्रतिपक्ष समेत टुप्पीदेखि पैतालासम्मको बल लगाएर त्यो अमेरिकन त्यो योजना स्वीकार गर्नुपर्छ भनेर चिच्याएका चिच्याइ छन्। नेपालका कैयौँ बुद्धिजीवीहरू, कैयौँ जान्ने सुन्नेहरू, कैयौँ पढे लेखेकाहरू अमेरिकाको चिन्ता गरिरहेका छन्। त्यो 55 अरब ल्याएर नेपाललाई स्वर्ग बनाउनु पर्छ, यिनी पार्टीका मान्छेले बुझेका छैनन् भनेर हामीलाई उल्लु बनाउन लागिरहेका छन्। यहाँ नेपालका बुद्धिजीवीहरूले, यहाँ नेपालका पत्रकारहरूले, यहाँ नेपालका चाहिँ पढे लेखेका मान्छेहरूले अमेरिकाको चिन्ता किन गर्ने? अमेरिकाको चिन्ता यस कारणले गरिरहेका छन् कि अमेरिका भक्ति तपाईँले देखिरहनु भएको छ विभिन्न पत्र पत्रिकामा, मिडियामा तपाईँले के देख्नुहुन्छ कि जुन खालको अमेरिकाले नेपाललाई तपाईँ चाहिँ त्यो फन्जामा पारेर यहाँ एउटा सैनिक क्याम्प बनाएर दक्षिण एसियामै तपाईँ चाहिँ यो नेपाललाई पाकिस्तान बनाउन, सिरिया बनाउन, इराक बनाउन जुन खालको षड्यन्त्र चाहिँ गरिराखेको छ, यहाँको ठुलो सङ्ख्यामा आफूलाई बुद्धिजीवी भन्नेहरू अमेरिकाको चिन्ता गरिराखेका छन्। एमसिसी खारेज हुने भयो, एमसिसी चाहिँ जाने भयो, एमसिसी फिर्ता हुने भयो भनेर यहाँका धेरै ठुलो बुद्धिजीवीहरूले अमेरिकाको चिन्ता गरिरहेका छन्। यहाँ दिनको उद्योग धन्दा कल कारखाना नभएर दिनको 2000 युवा पिँढी विदेशमा गएको त्यो चिन्ता गर्दैनन्। यहाँ निजीकरण उदारीकरण गरेर शिक्षामा लुट, स्वास्थ्यमा लुट, बन्द व्यापारमा सारा चाहिँ भ्रष्टाचार, त्यसको चिन्ता भन्दा पनि चिन्ता अमेरिकनहरूको त्यो ठुलो 55 अरब। यहाँ एनसेलले गरेको भ्रष्टाचारको चिन्ता छैन। अदालतले भनेको छ 14 अरब रुपियाँ चाहिँ सरकारले असुल गर्नुपर्ने छ भनेर। अरबौँ खरबौँ रुपियाँ छ यहाँ चाहिँ विद्युत निकाल्नको लागि, यो देशको विकास गर्नको लागि। त्यस हुनाले मैले धेरैचोटि धेरै मिडियामा भन्ने गरेको छु, साम्राज्यवादीहरूले सबभन्दा पहिले त्यहाँका राजनीतिक पार्टीहरू पक्रिन्छन्, प्रशासनलाई पक्रिन्छन्, चौथो अङ्ग मिडियाकालाई पनि पक्रिन्छन् र उनले आफ्नो अनुकूलको तपाईँ चाहिँ नीति बनाउँछन् र त्यो नीति लागू गर्छन्। त्यस कारणले जुन कुरा तपाईँ चाहिँ अहिले अफगानिस्तानमा भइरहेछ, अमेरिकी साम्राज्यवादले त्यहाँको प्राकृतिक साधन स्रोतमाथि बर्मलुट मचाउनको लागि इराकमा चाहिँ अमेरिकी सेना छ, इराकको संसदले भन्यो अमेरिकी सेना हट्नुपर्छ भनेर, अमेरिकाले मानेन। ल भन्नुहोस्, अमेरिकी सेना इराकमा राख्छ, त्यहाँ चाहिँ इराकको चाहिँ तेल कब्जा गर्न इराकमा अमेरिकी सेना बसेको इराकको संसदले इराकी चाहिँ अमेरिकी सेना यहाँबाट हट्नुपर्छ भनेर संसदले पारित गर्छ, अमेरिकाले त्यहाँ लान्न, उनीहरूले लान्न भन्छ। हेर्नुहोस् त, त्यस हुनाले भोलि यहाँ जे भने पनि यो जुन 3 जनाको आयोग बनेको छ, 3 जनाको सुझाव समिति, भीम रावल, झलनाथजी, माधवजी, माधवजीको डेरा गइसक्यो अमेरिकी राजदूत। हेर्नुहोस् है, यो चाहिँ यो त्यो किन गए त्यहाँ? नेपालीहरूले निकालेको बिजुली बाहिर लैजानुको लागि अमेरिकी साम्राज्यवादको यहाँ चाहिँ सहयोग चाहिन्छ हामीलाई। यहाँ नेपालीसँग भएको अरबौँ रुपियाँ त्यसको चाहिँ दुरुपयोग भइरहेछ। त्यसो हुनाले मैले यही मञ्चबाट उहाँहरूलाई सुझाव दिन्छु, तपाईँहरूको राजनीतिक अस्तित्व एमसी पास गर्नुभयो भने भारतीयहरूले जुन नेपाल कब्जा गरिरहेका छन्, नेपालको भूभाग, त्यसबाट छुटकारा दिलाउनु भएन, भारतीयहरूको अगाडि चाहिँ घुँडा टेक्नुभयो भने हिजोका नेपाली शासकहरूको जुन हविगत भयो, हिजोका नेपाली शासकहरूको जुन हविगत भयो, नेपाली जनताले जुन तपाईँ चाहिँ नि छिछि र घृणा गर्ने चाहिँ जुन स्वरूप भयो, त्यही स्थिति आउनेछ। त्यस हुनाले यही मञ्चबाट मैले प्रशासनलाई, सरकारमा बस्ने साथीहरूलाई सुझाव दिन्छु, यो एमसिसी खारेज हुनुपर्छ। हाम्रो भारतले मिचेको चाहिँ भूभाग हाम्रो आफ्नो हुनुपर्छ।
भारतीयहरूको हामीलाई जमिन चाहिएन, हाम्रो एक इन्च जमिन पनि भारतीयहरूलाई हामीले छोड्न दिने छैनौँ। यो कार्यक्रम यो चाहिँ आज 7 प्रदेशमा गरेका छौँ हामीले, तर अब यो लगातार लगातार देशव्यापी रूपमा जानेछ। यसको लागि नौै दलका चाहिँ साथीहरूलाई म अनुरोध गर्छु र मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका जनतालाई, नेपाली जनतालाई अनुरोध गर्छु कि हाम्रो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा हामी सङ्घर्ष गरौँ र साम्राज्यवादीहरूले यो मुलुकलाई जुन एउटा अखडा नाङ्गो नाच गर्ने यो सैनिक अखडा बनाउने जुन खेल खेलिरहेका छन् र सत्ताधारीहरूले उनीहरूको खेलमा, उनीहरूको नाटकमा जुन तपाईँ जाने सामेल भएका छन्, भण्डाफोर गरेर नेपाली जनताहरू सङ्गठित रूपमा हामी आवाज उठाउँ र एमसिसी खारेज हुनुपर्छ। भारतले चाहिँ मिचेको चाहिँ हाम्रो जो भूभाग हो, नेपाली भूभाग, त्यो हाम्रो फिर्ता हुनुपर्छ। आयोजक साथीहरूलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।